नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 40। सगरका छोराहरूलाई कपिल मुनिले भस्म पारिदिन्छन्। देवताहरूको कुरा सुनिसकेपछि भगवान ब्रह्माले यमराजका दूतरूपी सगरका छोराहरूदेखि डराएका तथा हडबडाएका यिनीहरूलाई यस प्रकारसँग जवाफ दिए, हे देवता हो, यी पृथ्वी बुद्धिमान माधव वासुदेवकी महारानी हुन्। यिनै यसका मालिक हुन्। यी भगवान कपिलको रूप लिएर सदा पृथ्वीलाई धारण गरिरहेका छन्। यिनकै क्रोधाग्निले यी सबै दुष्ट राजपुत्रहरू डढेर भस्म हुनेछन्। पृथ्वीको भेदन हुनु त प्रत्येक युगमा भइआएको स्वाभाविकै कुरो हो। यही पृथ्वीको भेदनबाट मन्दबुद्धि भएका सगरका छोराहरूको मरण हुने कुरा निश्चित भएको छ। पितामहको कुरा सुनेपछि शत्रुहरूको संहार पार्ने 8 वसु, 11 रुद्र, 12 आदित्य, 2 अश्विनी कुमार मनमा प्रसन्न भई आफ्ना आफ्ना ठाउँमा गए। सगरका छोराहरूले पृथ्वी खनिरहेको बेलामा यिनीहरूको अगाडि वज्र परेको जस्तो बडो डरलाग्दो शब्द भयो। पृथ्वीलाई खनिसकेपछि यसको चारैतिर धुमधाम गरिसकेपछि सगरका सबै छोराहरू फर्केर गए र बाबुलाई सबै वृत्तान्त वर्णन गरेर सुनाए। हामीले सबै पृथ्वी खोज्यौँ, तर बडा बडा बलिया देवता, दानव, राक्षस, पिशाच, नागहरूलाई मार्यौँ पनि, तर न घोडा न घोडा चोर्ने चोरलाई कतै भेट्टाउन सक्यौँ। तपाईँको कल्याण होस्। अब हामीले के गर्ने? कृपया हामीले गर्नुपर्ने कुराको आज्ञा गर्नुहोस्। हे रामचन्द्र, राजश्रेष्ठ सगरले आफ्ना छोराहरूको कुरा सुनेपछि रिसले चुर भई भने, हे छोरा हो, फेरि पनि पृथ्वी खन, खन्दा खन्दा पृथ्वीलाई फोरी नै देऊ। घोडा चोर्नेलाई समातेर सफल भएपछि मात्र फर्क। पिताको आज्ञा पाउन साथ महात्मा सगरका 60,000 छोरा रसातलतिर लागे। पृथ्वी खन्दाखेरि यिनीहरूले पर्वत समानको अग्लो विरूपाक्ष नाम गरेको दिग्गज देखे। यसले पृथ्वी धारण गरिराखेको थियो। हे रामचन्द्र, विरूपाक्ष नाम गरेको यस ठुलो हात्तीले वन पर्वतसहितको यो समस्त पृथ्वीलाई आफ्नो टाउकोमाथि राखी छोडेको थियो। हे काकुस्थ, भारी बोक्ता थाक्नाले जब यो हात्ती विश्रामका लागि टाउको यताउति हल्लाउँछ, त्यस बखत भूमिकम्पन हुन्छ। सगरका छोराहरूले पूर्व दिशाको पालन गर्ने यस दिग्गजको आदर सत्कार गरी यसको प्रदक्षिणा गरेर फेरि पृथ्वीलाई फोरेर रसातलतिर लागे। यस प्रकारसँग पूर्व दिशापट्टि खनेर यिनीहरू दक्षिण दिशातिर लागे। यहाँ पनि यिनीहरूले एउटा खुब ठुलो हात्ती देखे। महापद्म यसको नाम थियो र आकारमा जङ्गी पहाड जत्रै थियो। यसले पनि टाउकोमा पृथ्वीलाई थामिराखेको देख्दा राजकुमारहरूलाई बडो आश्चर्य लाग्यो। सगरका 60,000 छोराहरूले यस दिग्गजको प्रदक्षिणा गरे अनि पश्चिम दिशापट्टि खन्न लागे। पश्चिम दिशामा पनि यो महाबली ठुलो पर्वत समानको हात्ती देखे। सौमनस यसको नाम थियो। यिनीहरूले यसको प्रदक्षिणा गरे, क्षेम कुशलको हालखबर समेत सोधे। यसपछि पृथ्वी खन्दै उत्तर दिशातिर लागे। यस उत्तर दिशामा पनि यिनीहरूले हिउँ समानको भद्र नाम गरेको एउटा सेतो हात्ती देखे। यसले आफ्नो सुन्दर शरीरले पृथ्वीलाई बोकिराखेको थियो। यिनीसित भेट मुलाकात गरी तथा यिनको प्रदक्षिणा गरिसकेपछि सगरका 60,000 वीर छोरा फेरि पनि पृथ्वी खन्ने काम गर्न लागे। प्रसिद्ध उत्तर दिशातिर लागेर सगरका छोराहरू रिसले चुर भई पृथ्वी खन्न लागे। बडा उद्योगी, महाबलवान तथा अतिशय छिटा छरिता यी सगरका छोराहरूले त्यहाँ अर्थात् उत्तर दिशामा सनातन भगवान वासुदेवलाई कपिलको रूप लिएर बसिराखेको देखे। यी मुनि बसेको ठाउँदेखि अलि पर घोडालाई चरिराखेको देख्दा हे राम, यी सबै राजपुत्रहरू हुनसम्म खुसी भए। यिनीहरूले यी कपिल मुनिलाई नै आफ्नो यज्ञमा विघ्न पुर्याउने भन्ठाने। रिसले गर्दा यिनीहरूका आँखा राता राता भइराखेका थिए। खन्ती हलो किसिम किसिमका रुख र ढुङ्गा लिलिकन रिसले चुर हुँदै दुगुर्न लागेर बीचबीचमा भन्दथे, पर्खी, तैँले नै हाम्रो यज्ञको घोडा चोरेको हो। हे मूर्ख, जाने राख, सगरका हामी सब छोरा आइराखेका छौँ। हे राम, यिनीहरूका यी कुरा सुनेपछि कपिलले रिसले चुर भई हुँ शब्द गरे। अति ठुलो प्रभाव भएका महात्मा कपिलले हुङ्कार गर्न साथ सगरका सब छोराहरू डरेर खरानी भए।